दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षाको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौं लाख दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी कार्यक्रम जनअपेक्षाको विशेष अङ्क तयार गर्न धनगढी उपमहानगरपालिका वार्ड नम्बर 15 को यो खुटिया पुल नजिकै आएका छौँ। दर्शकबिन, भनिन्छ नि, भयौँ भन्छन् बेरोजगार अचम्म लाग्छ, राखेर खेतबारी बाँझो अचम्म लाग्छ भने जस्तै ठ्याक्कै नेपालमा भएको छ। पछिल्लो समय देश छोडेर विदेशिने नेपालीहरूको लड्को छ, निकै ठुलो ताती लागेको छ। हुन त हामी नेपालीहरूले एउटा कुरा भन्न निकै मजाले गजब तरिकाले जानेका छौँ। त्यो के कुरा हो भनौँ, फेरि गाली नगर्नु होला नि। त्यो कुरा हो नेपालमा केही पनि छैन। विभिन्न चोक चौतारा चिया पसलहरूमा गफ चुट्दै गगनचुम्बी गफहरू मात्रै जान्छौँ। यी पाखुराहरू यी नङ्ग्राहरू खियाउन तपाईँ हामी जान्दैनौँ भने जस्तै एउटा गतिलो उदाहरण धनगढी उपमहानगरपालिकाका विभिन्न वाडाहरूमा नदीका छेउहरूमा बगर खेतीहरू चलिरहेको छ। यतापट्टि खुटिया पुलको तलपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ, पछाडिपट्टि बगर खेती चलिरहेको छ। यहाँ विभिन्न खालका तरकारीहरू उत्पादन भइरहेका छन्। अब यो भन्दै गर्दा तपाईँलाई लाग्छ होला नि यो नेपालीहरूले तरकारी गरे भनेर हो, त्यो होइन। ठेक्का लिने नेपाली र यहाँ काम गर्ने, यहाँ चाहिँ फलाउने, यहाँका मालिक बन्ने भने भारतीय नागरिकहरू हुन्। अब भारतबाट भारतीय नागरिकहरू नेपालमा आएर यहाँ तरकारी खेती गरेर लाखौँ आम्दानी गरेर जान्छन्। यहाँका छेउछाउका नागरिकहरू नेपालमा अपर्च्युनिटी छैन, अवसर छैन भनेर उनीहरू विदेश जाने गर्छन्। अब आफै भन्नुहोस्, के साँच्चै नेपालमा अपर्च्युनिटी अवसरहरू छैनन् त? पक्कै पनि। आउनुहोस्, यस्तै यस्तै विषयमा हामी यहाँ विभिन्न व्यापारीहरूसँग, समाजसेवीसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, यतिखेर भने हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 15 मा आएका छौँ। यतापट्टि यो खोटिया पुलको नजिकै कनरीको साइडमा यतिखेर तपाईँहरूले तरकारी पसल तल माथि देख्न सक्नुहुनेछ। हरिया काँक्राहरू छन्, सँगै यति बेला गर्मीको सिजन चलिरहेको छ। यो गर्मीको सिजनसँगै तरबुज पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यसै क्रममा हाम्रो बिचमा हुनुहुन्छ एकजना तरकारी पसल चलाउँदै आउनुभएका युवा, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, तपाईँको नाम?
नमस्ते, गोपाल कैला।
कस्तो चलिरहेछ तपाईँको व्यापार?
अब ठिकै चलिरहेको छ, सिजनको टाइम हो। अब
ए, के बिक्री हुन्छ बढी?
यहाँ खिरा, काँक्रा।
खिरा भनेको? ए काँक्रा है।
हजुर, यही नदीको किनारबाट।
कहाँबाट ल्याउनुहुन्छ तपाईँ काँक्रा? ए ठिक ठिक ठिक। के के राख्नु भएको छ तपाईँले?
फर्सी, लौका, करेला, खरबुजा के अनि काँक्रा।
ए तपाईँ अब यो सिजन सकियो भने त गर्नुहुन्न होला यो, त्यसपछि के गर्नुहुन्छ तपाईँ?
बेमौसमी तरकारी उहाँ खेतमा।
ए तपाईँको आफ्नै खेत छ?
हजुर हजुर।
खेतमा गर्नुहुन्छ कि नदीको किनारमा?
नदीमा त कहाँ अब बर्खामा बाढी आउँछ, कहाँ सकिन्न नि त, अनि खेतमा
ए अनि यो तपाईँले किन नगर्नु भएको साइडमा?
गरेछौँ त ऊ।
ए ठिक ठिक। अनि तपाईँहरूको चाहिँ अपेक्षा गरे अनुसारको, सोचे अनुसारको आम्दानी हुन्छ, के छ अवस्था?
ठिक ठिकै छ, अब त्यति त छैन। अब कुन अब आजकल गाउँ गाउँमा पनि भइरह, यो सिजनै टाइम हो, खासै ग्राहकहरू त आउन्नन्, ठिक ठिकै भइरह।
ए कति भयो तपाईँ यो व्यापार गर्न थाल्नु भएको चाहिँ?
दुई महिना।
ए 2 महिना भयो है। जस्तो
मलाई पहिला प्रत्येक वर्षमा 3 महिना मात्र चल्छ यो, प्रत्येक वर्ष 3-3 महिना चल्छ।
ए ए तपाईँहरू चाहिँ प्रत्येक वर्ष आउनुहुन्छ होइन? ए ए ठिक ठिक ठिक।
अब यतै हो घर। अनि
जस्तो सुरुका वर्षहरूमा तपाईँ जब जब सुरुवात कालमा व्यापार गर्नुहुन्थ्यो त्यति बेलाको अवस्था र अहिलेको अवस्था व्यापारमा के फरक पाउनुहुन्छ?
अब त्यतिखेर धेरै हुन्थ्यो नि त, अब त्यतिखेर मतलब त्यतिखेर आम्दानी धेरै थियो, त्यतिखेर भर्खर भर्खर लगाएँ, अब सबै आउँथे, अब सबैले सिकिसक्यो नि त गाउँ गाउँमा, अनि अब खासै पहिलाको जति हुँदैन, त्यही हो।
ए ए कहाँ कहाँ मान्छेहरू आउँछन् किन्न यो तरकारीहरू?
अब धेरै टाढा, मतलब टाढा टाढाबाट नै आउँछन् इन्डियाहरू, त्यहाँ अब त्यहाँ यता यता नजिकै बेडा बाबा छ, अनि त्यहाँ मन्दिरमा घुम्न आउँछन् यताउता, काठमाडौँ साठमाडौँतिर पनि जान्छ यताको सामान।
ए ए ए ठिक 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 ठिक। जस्तो तरकारीहरू त समयमै बेचिएन भने कुहिने समस्या पनि होला नि है, कसरी भण्डारण गर्नुहुन्छ तरकारीलाई चाहिँ?
कुहिन्छ। अब यो बेचिएन भने भोलि गाउँ गाउँमा जान्छ, यो डल्लपहरूमा गाउँ बराबर एक त्यस्तो दिन्छन्, नत्र गाई गोरु अब बेचिएन भने गाई गोरुलाई दिने आफ्नै।
ए ए यस्तो गाई गोरुलाई दिनुपर्ने अवस्था आएको छ कि छैन अहिलेसम्म?
छ धेरै छ, बेचिन्न खासै अब आजकल।
ए उत्पादन हुन्छ तर बजार पाउँदैन, गाई गोरुलाई दिनुपर्ने अवस्था छ है।
त्यो चाहिँ छ।
ए उत्पादन गरेर घाटा लागेको भन्ने छ कि छैन?
घाटामा छ अहिले, त्यति बजार पाखाएन नि त अहिले। अब बेचिन्न, अनि फेरि गाउँमा जान्छ, फेरि गाउँबाट पनि रिटर्न आउँछ, अनि फेरि गाई गोरु गाईबस्तुलाई दिने हो।
ए जस्तो तपाईँ जस्तो युवाहरू पछिल्लो समय विदेशिएका छन्, तपाईँ देशमै तरकारी खेती गरेर यसरी मजाले आफ्नो काम गरिराख्नु भएको छ, स्वरोजगार भइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? युवाहरूले चाहिँ के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
त्यो म चाहिँ केही भन्दैन भने अब त्यो देशलाई अगाडि बढाउन चाहिँ देशमा के आवश्यकता छ, देशलाई मतलब अरू देशमा जस्तै कि कुनै कुनै देशमा माछा पालन गरिरहन्, अब त्यहाँ कुनै कृषि हुन्न नि त, अब समुद्र किनारमा माछा पालन गरिरहन्, तिनीहरूले चाहिँ आफ्नो देशलाई कसरी आफ्नो देश चाहिँ अघि बढ्छ त्यो सोचाइमा गरिरहन्। तर नेपालीहरू चाहिँ सब विदेशतिर गए, यहाँ चाहिँ पर्यटन छन्, अनि कृषिहरू चाहिँ ऊ छन् नि त, रोज के आफ्नो मतलब कृषि गरेर पर्यटन व्यवसाय गरेर आफ्नो देशलाई अघि बढाउने धेरै उपायहरू छन्, तर सब विदेश गइरहन्। अब के भनौँ, यहीँ नेपालमै सम्भवता भएर पनि उहाँ गइरहन्, यहीँ गर्न सकिन्छ, यहीँ गर्नु, यही हो मेरो सोच भनाइ।
तपाईँका छरछिमेकीहरू पनि कतिपय गएका होलान् होइन, तिनलाई देख्दै गर्दा आफूलाई कस्तो खालको महसुस हुन्छ, म पनि जाउँ कि क्या हो जस्तो पनि लाग्छ होला हो?
त्यस्तो त लाग्दैन मलाई, म जे गर नेपालमै गर।
ए ए ठिक ठिक।
अब तिनीहरू जान्छन्, अब 5-10 वर्षपछि आउँछन्, घरमा बुढा आमा बुवा हुन्छन्, रोइरहेको हुन्छन्, तर मलाई त्यस्तो तिनीहरू गइरहेको हुन्छन्, तर त्यो अनि म चाहिँ नेपालमै गर्छु जे गर्नु छ।
ए तपाईँ के गर्नुहुन्छ यो अलावा अरू काम?
म पढ्छु अहिले, अलिक छुट्टी छ मेरो, छुट्टी भएर म 11मा अहिले 12को इक्जाम चलिरहेको हाम्रो स्कुलमा, अनि छुट्टी छ, पछि वैशाख जेठ 4 गते इक्जाम छ हाम्रो, अनि अहिले साँझ बिहान पढ्ने, अनि अहिले चाहिँ काम गर्ने।
ए कतिमा पढ्नुहुन्छ तपाईँ? ए 11मा। ए ए ए ठिक ठिक। ए पढेर चाहिँ के गर्छु जस्तो लागेको छ तपाईँलाई चाहिँ? अब के गर्नुपर्छ जस्तो लाग्छ?
अब यतै अब जे गरे नि यहाँ देशमै गर्ने, अब कृषि यस्तै तरकारी खेती उब्जाएर आफ्नो गुजारा त हो नि।
ए ए ठिक ठिक। जस्तो सिजनमा त तपाईँहरू कति जति कमाउनुहुन्छ, लाखौँ पैसा कमाउनुहुन्छ होला?
यो एक वर्ष लगाएको नगरपालिकालाई पनि दिनुपर्छ, यता नगरपालिकाले यस्तो टेन्डरहरू हाल्छ, अनि चाहिँ कति 50,000 1 लाख त्यहाँ दिएर अनि फाइदा हुन्छ अलिअलि।
ए ए ए जस्तो तपाईँहरू काँक्रा कतिमा किन्नुहुन्छ त्यहाँबाट?
किन होइन, आफ्नै फला हो, आफ्नै सब आफ्नै फला हो, नदीको किनारमा सब हेर्नु।
ए काँक्रा चाहिँ आफै फलाएर बेच्नु। ए ठिक ठिक ठिक। अनि यो मलखादहरू पाउन यो कतिको गाह्रो छ, कतिको नगरपालिकाले सहयोग गर्ने गर्छ तपाईँहरूलाई?
नगरपालिकाले सहयोग गरे होइन, आफैले अब गाउँ गाउँमा डल्लो लगेर किन्नुपर्छ त्यो गोबरहरू, मल गाईको गोबर, अनि अरू चाहिँ डिएपी यस्तो रसायन चाहिँ आफैले किन्नुपर्छ।
ए जस्तो कि तपाईँ त्यहाँ लगाउनुहुन्छ, बर्खा त पानी आउँछ होला, अनि त्यो केही त बगाउँछ होला नि है, कस्तो समस्या हुन्छ?
सब पुरा त्यो नदी आएर घर घरमा त पानी आउँछ, सब लगेर जान्छ, अनि त्यतिखेर बन्द भइहाल्छ हाम्रो सबै, सब नाश भएर।
ए बिक्री नभएका केही तरकारीहरू पनि त बगाउँछ होला नि है?
सब बगाएर सब पानी यो पुरा घर गाउँभित्रै बस्छ पानी, अनि सब बगाउँछ।
ए ए ए नगरपालिकालाई के भन्न चाहनुहुन्छ, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? जस्तो मलखाद पाउन गाह्रो छ होला, अन्य के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब तरकारीको अब बजार छैन, त्यो बजार माग पुगाइदिनु पऱ्यो। अनि अब केही न यो तरकारीको चाहिँ व्यवस्थित हुनुपऱ्यो, हामीले उत्पादन गरेको चाहिँ मान्छेहरू ठाउँ पनि पुग्नु पऱ्यो। अरू
अरू केही भन्न चाहनुहुन्छ तपाईँ? युवाहरूले चाहिँ स्वरोजगारको लागि हामी त हुन त अन्य देशमा काम गर्न जस्तोसुकै काम गर्न पनि तयार हुन्छौँ, तर आफ्नो देशमा व्यापार व्यवसाय गर्न हामी हिचकिचाउँछौँ, लाज मान्छौँ, हामी सानो छौँ कि भन्ने किसिमको प्रवृत्ति मनमा पालिराख्छौँ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब पैसा हो सबभन्दा ठुलो होइन, अब पैसाकै कारणले सब विदेशिएका छन्। अब पैसा नै ठुलो, अब नेपाली युवाहरूमा के छ भने चाहिँ पैसा नै ठुलो हो भन्ने चाहिँ चाह। अब विदेशीहरू चाहिँ पैसा चाहिँ उनीहरूको तलब चाहिँ थोरै हुन्छ, तर त्यो तलब चाहिँ नेपालीहरूको लागि धेरै भइदिन्छ क्या। अनि सब त्यहाँ विदेशिएका छन्। अब त्यही हो, अब जे गर्नुपर्छ स्वदेशमै गर्नुपर्छ भन्ने मान्यता मेरो चाहिँ।
ए हस्, समय दिनुभयो यसको लागि धन्यवाद। दर्शकबिन, यतिखेर हामी यो खुटिया पुलको यो नदी किनारको साइडमा छौँ। यतिखेर तपाईँहरूले वरिपरि पसलहरू राखिएका छन्। यी पसलहरूमा विभिन्न खालका तरकारीहरू राखिएका छन्। हामीसँग एकजना बहिनी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। बहिनी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
कस्तो चलिरहेछ व्यापार?
ठिक ठिकै चलिरहेछ भनौँ।
तपाईँको नाम?
मेरो नाम हिरा जोशी।
कहाँ पढ्नुहुन्छ तपाईँ?
म बजार पढ्ने हो, छुट्टी हुनाले चाहिँ यहाँ आएको।
कहाँ बस्नुहुन्छ?
अनि म यहीँ बस्छु कनरी।
कनरिया है। जस्तो कस्ता कस्ता खालका मान्छेहरू आउँछन् किन्न तपाईँकोमा तरकारी?
अब लोयल टाइपको मान्छेहरू पनि आउँछन् होइन, अब ठिक ठिकै लेभलको भएको मान्छेहरू पनि आउँछन्, त्यस्तै त्यस्तै।
ए जस्तो तरकारी बेच्दै गर्दा धेरै कुराहरू तपाईँ तरकारी मात्रै बेचिराख्नुहुन्न, त्यहाँ बोली पनि बेचिराख्नु भएको हुन्छ होइन? यो कत्तिको सहज असहज हुने गर्छ तपाईँलाई चाहिँ, तपाईँको अनुभव?
हल्का अप्ठ्यारो नै हुन्छ भनौँ, साउजी या मतलब दोकान चलाउनु चाहिँ अप्ठ्यारै हुन्छ भनौँ। उनीहरूसँग ग्राहकसँग बोल्ने बानी बेहोरा आफूले चेन्ज गर्नुपर्ने हुँदो रहेछ क्या, उनीहरूलाई कसरी आकर्षण गर्ने भन्ने कुरा चाहिँ बुझिराख्नु पर्ने रहेछ त्यस्तो।
ए ठिक ठिक। तपाईँ आज मात्रै हो कि भोलि पनि आउनुहुन्छ?
म आज मात्रै बसेको। नै आज यिनीहरूको नवाज थियो, अनि त्यही भएर अब त्यहाँ भनिदिया रहेछन्, अनि म पनि खाली छु त्यही भएर बसिदिउँ भनेर बसिदिएको।
ए ठिक ठिक।
अनि
अनि तपाईँ यसरी सामानहरू बेच्नुहुन्छ होइन, तपाईँले के के राख्नु भएको छ नि?
हजुर, मैले काँक्रा, लौकी, फर्सी, करेला, खुर्सानी यस्तै यस्तै चिज छ।
जस्तो यो देखेर आफै व्यापार गरौँ, आफ्नै पसल थापौँ जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। अब त्यस्तो मतलब दोकान धान्न सक्ने अहिले क्षमता छैन नि त मेरो, अनि त्यो भएर खालि त्यस्तै।
ए ठिक ठिक ठिक। तपाईँको घर नजिकै हो?
मेरो यहाँनिर हो, नजिकै हो।
ए यहाँ चाहिँ तपाईँहरूले यो बगर खेती गरेको कहिलेदेखि देख्नु भएको हो?
गर्न चाहिँ धेरै अगाडिदेखि गरिरहेको थिएँ यिनीहरू, तर म चाहिँ यहाँ त्यति बस्दैन क्या, बजारमै पढ्ने हुनाले वहीँ बस्थेँ, कहिलेकाहीँ छुट्टी भएको बेला आउँथेँ, त्यही हो।
ए जस्तो पढेर हाम्रो देश त आफैमा कृषि प्रधान देश हो। कतिमा पढ्नुहुन्छ तपाईँ?
म 10मा गएँ।
10मा पढ्नुहुन्छ। 80% नेपालमा कृषि क्षेत्रले ओगटेको छ होइन?
हजुर।
हामी तैपनि देशमा पर्याप्त मात्रामा खाद्यान्न पुग्दैन, अन्य देशबाट चाहिँ हामीले आयात गर्नुपर्ने हुन्छ। अब पढेर के गर्ने सोच बनाइराख्नु भएको छ?
अब पढेर प्रायः जस्तो अब सकेसम्म त आफ्नै देशमा केही गरौँ भन्ने हो सबैको सोच होइन, अब त्यही हो।
कृषि गर्न कतिको मनपर्छ तपाईँलाई?
मलाई त त्यति साह्रो सजिलो चाहिँ लाग्दैन है कृषि गर्न, तर सकेसम्म कृषि नै गर्नुपर्छ। धेरै जस्तो मान्छेहरूले कृषि गरेर नै आफ्नो जीविकोपार्जन गरेका हुन्छन् होइन, हामीले पनि त्यो कृषिलाई त्याग्नु चाहिँ हुँदैन, सकेसम्म कृषिमा पनि फोकस गर्नुपर्छ भन्ने हो।
ए तपाईँको घर परिवार किसान नै हुनुहुन्छ होला है?
हो, मेरो परिवारमा चाहिँ किसान नै छन् के।
ए
अब म चाहिँ गर्दैन, तर मम्मी बुवाले चाहिँ गर्नुहुन्छ। I mean उनीहरूले गर्नु र हामीले गर्नु भनेको त्यो फरक होइन नि त, त्यस्तो हो।
हो। ए जस्तो तपाईँ घरमा के के फलाउनुहुन्छ, के के उत्पादन हुन्छ तपाईँको घरमा?
त्यस्तो केही हुन्न हाम्रो घरमा, अब आफै खानालाई धान गहुँ त्यस्तै सानो सानो तरकारीहरू घरैसवारी त्यस्तै हो।
ए ए ठिक ठिक। यो बेच्ने गरी चाहिँ फलाउनुहुन्न तपाईँ?
नै त्यसरी चाहिँ फलाउँदैनौँ। अब
यो कृषिलाई आधुनिकीकरण गरेर व्यापार व्यवसायसँगै जोड्ने गरेर, व्यवसायसँग जोड्ने गरेर फलाउनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
लाग्न त लाग्छ, अब त्यस्तो क्षमता पनि त हुनु पऱ्यो नि त, क्षमता पनि चाहियो, फेरि साधन स्रोतहरू पनि हुनु पऱ्यो आफूसँग प्रशस्त मात्रामा, अनि त्यसो भयो भने चाहिँ सजिलो हुन्छ।
हो।
अनि अब व्यवसायसँग सम्बन्धित कुराहरू पनि त्यसमा आउँछन् पछि, साधन नै छैन भने त के गर्नु पऱ्यो र, आफैसँग आफैले खानालाई ठिक्क हुन्छ भनौँ त्यस्तो।
ए जस्तो पछिल्लो समय विदेश जाने युवा युवतीहरूको लर्को लागिरहेको छ होइन, तपाईँलाई के लाग्छ, देशमै केही न केही गर्छु जस्तो लाग्छ कि होइन अब विदेश जानुपर्छ जस्तो लाग्छ?
हजुर। नै सकेसम्म त देशमै गर्ने हो केही न केही। अब केही गरेर नै हुँदैन भनेपछि हुन त हुन्छ, तर सोचे जस्तो चाहिँ हुँदैन। तर विदेशै गए नि वहीँ बस्ने गरी चाहिँ जानुहुन्न, उहाँको रहनसहन मतलब चालचलन बुझेर उहाँको पैसाहरू आफ्नो देशमा भित्र्याएर अनि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने चाहिँ लाग्छ है मलाई।
जस्तो तपाईँको घर छेउमा यहाँ बगर खेती हुन्छ, टाढाबाट मान्छेहरू, इन्डियाबाट मान्छेहरू यहाँ व्यापार गर्न आउँछन्, उनीहरू लाखौँ पैसा कमाएर जान्छन्। तर हाम्रो यहाँको स्थानीय ठाउँको यो अपर्च्युनिटी, यो अवसर हामी तपाईँले बुझेका हुँदैनौँ। हामीले नै गर्नुपर्छ, देशमै नङ्ग्राहरू यहीँ खियाउनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। अब हो गर्नुपर्ने हो, तर अब हाम्रै देशको युवाहरू नै विदेश जान्छन् भने को गर्छ त अनि, त्यही त। अनि
हुन त हामी नेपालीहरूको बानी कस्तो हुन्छ भने अन्य देशमा गयो भने हो त्यही काम चाहिँ गर्न नेपालमा लाज मान्ने फेरि हो।
गएर चाहिँ काम गर्ने, आफ्नो देशमा चाहिँ नगर्ने हो, त्यो लाज मान्ने हो, त्यो चाहिँ धेरै जस्तो हुन्छ।
ए तपाईँ पहाडी पढ्नु भएको कि यता?
नै म यहीँ बसेको, यहीँ पढेको,
ए कहाँ पढ्नु भएको?
बजार त्रिनगर स्कुल भन्नेमा पढेको।
ए धनगढी त्रिनगरमा?
हजुर, त्रिनगर माध्यमिक विद्यालयमा पढ्छु म चाहिँ।
ए अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
10 क्लास जोइन गरेको।
अहिले पढ्दै हुनुहुन्छ।
हजुर।
ए तपाईँलाई मनपर्ने पेसा चाहिँ के हो नि?
अब उसरी स्कुलको हिसाबले भने चाहिँ मैले ब्याङ्क चुज गरेको छु, त्यही नै भनौँ अब, त्यही अनुसार नै चल्नुपर्छ जस्तो लाग्छ मलाई।
ए ए ए ठिक ठिक।
समय दिनुभयो यसको लागि धन्यवाद तपाईँलाई।
Thank you.
दर्शकबिन, यतिखेर भने हामी यो कनरीको साइडमा छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ तलमाथि यहाँ तरकारी पसलहरू राखिएका छन्। ती तरकारी पसलहरूमा गर्मीको सिजन चलिरहेको छ। यतिखेर भने तपाईँहरूले तरबुज देख्न सक्नुहुनेछ, विशेष त हरिया काँक्राहरू देख्न सक्नुहुनेछ, तिता करेला देख्न सक्नुहुनेछ, फर्सी, लौका लगायतका विभिन्न सामानहरू यहाँ राखिएका छन्। यहाँ आवत जावत गर्ने विभिन्न नागरिकहरूले खरिद गरिरहेका छन् र बिक्रीका लागि विभिन्न पसलहरू राखिएका छन्। र विशेष त यो खुटिया नदीको किनारमा खरे खेती गरिरहेका छन्। यसै बिचमा हामीसँग एकजना युवा हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दाइ नमस्कार, तपाईँको नाम, कहाँ बस्नुहुन्छ दाइ?
नमस्कार हजुर। जखन चौधरी, कनरी, वार्ड नम्बर 15, कनरी गाउँ।
ए, तपाईँले यो खोलामा खेती गर्नुभएको छ है?
हजुर, 15 कट्ठा जति।
कति गर्नुभएको छ? 15 कट्ठामा। भनेपछि यो खेती गर्नुपर्छ भनेर कसरी आयो तपाईँको मानसिकतामा?
अब अलिअलि मेहनत गरौँ, अलिअलि केही फलाउँ, केही आम्दानी गरौँ भनेर यस्तै गरेर सोचाइ हो।
ए, तपाईँले सोचे अनुसारको आम्दानी भइरहेको छ, के छ अवस्था?
आम्दानी त भइरहेछ, तर यसमा अलि रेटमा कम कम भइरहेछ।
ए, जस्तो कति महिना जति तपाईँ गर्नुहुन्छ त्यहाँ बगर खेती?
अहिले 2.5 महिना बगर खेती त अब सुरुदेखि 2.5-3 महिना जति मात्रै हो।
ए, 3 महिना जति मेहनत गर्नुपर्छ। 3 महिनामा जम्मै फलाएर बिक्री गरेर सकिहाल्नुपर्छ?
2 महिनामा सक्नु पर्यो फलाइसकेपछि, नत्र हजुर।
ए, बिक्री गरेर है। ए, तपाईँ बढी भयो भने कहाँ कहाँ पठाउनुहुन्छ तरकारीहरू?
अब कहीँ न यही आफ्नै एरियामा यस्तै, कहिले डल्लफमा जाने हो, कहिले दोकानमा, कहिले अटोमा, कहिले कहीँ।
ए
अब कोही 10 रुपियाँ 15 रुपियाँ, 10 रुपियाँ 15 रुपियाँ गर्दै।
ए, काँक्रा कति रुपियाँ केजी दिनुहुन्छ?
अहिले काँक्रा अहिले 30-40।
30-40 रुपियाँ केजी काँक्रा दिनुहुन्छ होइन? जस्तो तपाईँलाई यो तरकारी खेती गर्नको लागि बिउ बिउजन पाउन, मलखादहरू पाउन कतिको गाह्रो छ?
गाह्रो छ।
कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
म यही आफ्नै गाउँदेखि कृषिदेखि ल्याउँछु।
ए, कृषिबाट ल्याउनुहुन्छ। जस्तो 10-15 कट्टामा तपाईँको कति पैसा लगानी लाग्यो त्यसमा अनुमानित?
अनुमानित लाग्यो 1 लाख जति।
ए, 1 लाख जति तपाईँले सबै मलखाद बिउ बिजन त्यसलाई चाहिँ हुर्काउनु, गोडमेल गर्नु सबै खर्च गर्नुभयो होला होइन? अब त्यहाँबाट लगभग तपाईँ कति जति आम्दानी हुन्छ तपाईँको?
अब गरेपछि त दुईचोटि पनि हुन्छ, नत्र एकचोटिमा खतम भइहाल्छ। अब यो खोला आउने बित्तिकै, पानी आउने बित्तिकै गयो, त्यसपछि त यो खतम भइहाल्यो।
जस्तो तपाईँ एक सिजनमा कति जति कमाउनुहुन्छ?
एक सिजनमा एकचोटि मात्रै।
एकचोटि त कमाउनुहुन्छ, आर्थिक रूपमा कति कमाउनुहुन्छ भन्न खोजेको?
कहिले कमाइ हुन्छ, कहिले हुन्न, हुँदैन त्यति।
5-6 लाख हुन्छ? त्यति हुँदैन है। जस्तो तपाईँ जस्ता युवाहरू पछिल्लो समय विदेशिनेको लाइन छ होइन, तपाईँ चाहिँ देशमा केही न केही गर्छु भनेर यसरी तरकारी खेती गरेर तरकारी बेचेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? के अपेक्षा गर्नुहुन्छ नगरपालिकाप्रति तपाईँ?
अब केही मद्दत गर्न सक्दैन यसमा पनि भएन।
के दिएको भए नगरपालिकाले बिउ बिजनहरू निःशुल्क दिएको भए हामी जस्तालाई राहत हुन्थ्यो, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो हुन्छ। केही त्यस्तै दिएपछि त भइहाल्छ, नत्र अब यसको बिउलाई पनि 400, 5000, 6000को त यो बिउमै जान्छ। अब त्यो जोड्दाखेरि त पुरै मेहनत पनि खेर गइहाल्यो हाम्रो।
ए, ठिक ठिक ठिक।
अब मान्छेहरू अब हजुर, अब हाम्रो यो फलिसकेपछि, मानव यो फलिसकेपछि अब पहिला पहिलामा सुरुमा ठिकै हुन्छ।
तपाईँले नगरपालिकालाई पैसा तिर्नुहुन्छ?
अब एक महिनामा हुने बित्तिकै त्यसको 30 रुपियाँ, 40 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ पनि हुन्छ।
ए
के फाइदा भयो? कति त बारीमै सर्छ, कति त मान्छेलाई त्यत्तिकै खुवाउनु पर्छ।
ए ए, यहाँ चाहिँ बढी यो व्यापार गर्ने तपाईँ यहाँ चाहिँ बढी नेपालीहरू छन् कि इन्डियनहरू छन्?
नमस्कार। बढी त अब इन्डियन पनि नेपाली पनि धेरै छन् आजकल त। पहिला पहिला त इन्डियन थियो, अब नेपाली पनि गरिरहेछन्।
ए, जसरी यसरी बगर खेती गर्नुपर्छ भनेर तपाईँमा कसको देखेर तपाईँले कसरी सिक्नुभयो, तपाईँले कसरी लाग्नुभयो यो पेसामा?
पहिला यो हामीहरू अङ्कल पनि गर्छ मेरो, उसकै सँगसँगै गर्दा गर्दै गर्दा गर्दै
ए ए, अरू केही भन्न चाहनुहुन्छ? वाडाले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? बिउ बिजनदेखि लिएर महँगो पर्छ भन्नुभयो, सहुलियत दिएको भए हुन्थ्यो, के भन्न चाहनुहुन्छ तपाईँ वाडा अध्यक्षज्यूलाई?
वाराले पनि दिन्छन्।
ए, दिनुहुन्छ उहाँले।
हजुर।
दिन्छ उहाँहरूले पनि।
अन्तमा केही भन्न चाहनुहुन्छ तपाईँ?
केही अब के भनौँ, केही अब यति भन्नु के भन्न चाहनु।
ए हस्, समय दिनुभयो यसको लागि धन्यवाद तपाईँलाई। दर्शकबिन, यतिखेर भने हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 15 मा आएका छौँ। युवा समाजसेवी युवा नेता केशवराज जोशी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सर। एकदम
कस्तो चलिरहेको छ यहाँको दिनचर्या, के गरिराख्नु भएको छ पछिल्लो समय?
यस्तो समय यस्तै छ, अब जनताहरूको सेवामै छु, जनताहरूको सेवामा।
ए जस्तो तपाईँको यो वाडा आउँदै गर्दा तरबुजमय वाडा छ पछिल्लो समय, यो विशेष त 15 नम्बर वाडा लगायत धेरै ठाउँहरूमा जो नदी किनारका बस्तीहरू छन् त्यहाँ चाहिँ मान्छे जेठ वैशाखको बेला यो घाम मेटाउनको लागि आउने गर्छन्। एउटा आफैमा सुन्दर वाडा छ होइन। यहाँ विभिन्न यो खोलाको साइडमा तरकारी खेती पनि भइरहेको रहेछ। यो तरकारी खेती गर्नेमा नेपालीहरू बढी पाउनुहुन्छ कि इन्डियनहरू बढी पाउनुहुन्छ कि के कस्तो अवस्था छ?
यो बगर खेती अहिले लगभग लगभग 25-30 वर्षभन्दा बढी भयो। यो 25-30 वर्षको अनुपातमा पहिला चाहिँ इन्डियनहरू पारीबाट आएर गर्थे, अहिले चाहिँ केही सिकेर नेपालीहरूले पनि गर्ने। यता चाहिँ यो पुलको तल दक्षिणतिर अलि उत्तरतिर चाहिँ इन्डियनहरूले गरिरहेछन् भनेपछि यसैको माथि शिवगङ्गाको छेउछाउमा जानुहुन्छ भनेपछि यहीँका आदिवासी राणा चौधरीहरू भेट्नुहुन्छ हजुरहरूले। राम्रो गरिरहेछन् अहिले बगर खेती। त्यस्तै अहिले अब बगर खेतीको सम्भावना भएको पनि हो। अब हाम्रो मान्छेहरू के छन् भनेपछि नेपालीहरूको बानी अल्छी गर्ने, अब लगाएको पनि अब तहसनहस गरिदिने, चोरी खाने आदि इत्यादि छ यिनीहरूको होइन। जे होस् यिनीहरू पारीबाट आएर यो 25 वर्षको अन्तरालमा यिनीहरूले लगाउँदै गरेका छन्। यिनीहरूको देखासिकी गरेर अहिले नेपालीहरूले सिकेर आफै चाहिँ लगाउने भइसकेका छन्। हेर्नुहोस्,
ए यो चोरी हुने समस्या पनि हुन्छ होला राति त है?
हुन्छ हुन्छ, चोरी हुने सम्भावना अब नि अब उहाँहरूले आफैले पनि ड्युटी गर्नु भएको छ होइन।
ए कसरी नियन्त्रण गर्नुहुन्छ?
अब त्यस्तो केही छ भने अब उहाँहरूले सक्नु भएन यताउति छ भने हामीहरूलाई, हामी स्थानीय भएको नाताले हामीहरूलाई हारगुहार गर्नुहुन्छ र हामीहरू अब यसो समातिहाल्यौँ भने यसो गर्नु हुँदैन, चोरेर खानु हुँदैन, लगाएर खानुपर्छ होइन, अथवा किनेर खानुपर्छ, नभए मागेर खानुपर्छ।
ए
दिन्छन् उनीहरू, माग्यो भने दिन्छन् होइन। किनभनेपछि उनीहरू त प्रवासीहरू हुन्, उताबाट आएर यता अब डर पक्कै पनि हुन्छ होइन। मेहनत गरेका छन्, अब मेहनत गरेको चोर्नुहुन्न भनेर हामीहरू सम्झाउँछौँ। अब मान्दै मानेन भने अब सुरक्षा कहाँ जिम्मा लगाइदिन्छौँ।
ए ठिक ठिक। जस्तो भारतबाट नागरिकहरू आएर यो बगर खेती गरेर यहाँबाट सिजनमा लाखौँ पैसा कमाएर जानुहुन्छ, तर यहाँका स्थानीय छेउछाउहरू देशमा रोजगारी छैन भनेर उहाँहरू विदेशिनुहुन्छ। यो त कस्तुरीको सुगन्ध नथाहा पाए जस्तो भएन र?
पक्कै पनि एकदम यो चाहिँ दुर्भाग्य छ। हेर्नुहोस्, यो यहाँको मात्र होइन कि नेपालकै दुर्भाग्य छ। हाम्रा खेतहरू बाँझा छन्, पारीबाट आएर उहाँहरूले हाम्रै खेतहरू लिजमा लगेर तरकारी खेती, गहुँ खेती, धान खेती, अन्य अन्य खेती भनौँ न गरिरहेछन्। हाम्रा युवाहरू चाहिँ यहाँ केही पनि हुँदैन, आफ्नो खेत बाँझो छोडेर अर्काको मरुभूमिमा गएर अर्काको खेतमा मरुभूमिमा कृषि खेतीमै लागेका हुन्छन् के। यो चाहिँ विडम्बना। यहाँ चाहिँ अल्छी मान्ने या नेपालीहरू हामी लाज मान्ने प्रवृत्ति बढी छ, त्यही भएर पनि यस्तो भएको कि जस्तो लाग्छ मलाई।
ए जस्तो यो अनुगमन यसको नियमन नगरपालिकाले गरिरहेको छ, उपमहानगरपालिकाले के छ?
यसको अनुगमन नियमन नगरपालिकाले गरिरहेछ। यो बगर खेती नगरपालिकाले नै टेन्डर निकालेको थियो, त्यो यिनीहरूले लान पाउँदैन।
ए
यहीँको स्थानीयको अब नागरिकता पेस गरेर उहाँहरूले नै लगेर उहाँहरूलाई दिने हो। यो नियमन चाहिँ अब अरू त्यति मात्र गर्छ उसले, अरू केही गर्दैन।
ए
अनि यो अर्को कुरा, यो विषादी छ कि छैन यसमा भन्ने चेक गर्ने निकाय पनि छैन यहाँ।
ए
अब यिनीहरू खासै इन्डियाको जस्तो त्यो इन्जेक्सन लगाउने आदि इत्यादि चाहिँ छैन, प्रत्यक्ष हामी हेरिरहेको हुन्छौँ। अब यिनीहरूको अब धेरै विषादी युज गऱ्यो भने नगर पनि भनिदिन्छौँ। अब सुरु सुरुमा त गर्छन् नै यिनीहरू होइन, यो बचाउनु पऱ्यो, नत्र यति चाँडो हुर्किन्न यो। यो हुर्काउनलाई अब नगरपालिकाले अथवा भनौँ न यहाँको निकायले, कृषि मन्त्रालयहरू छन्, थुप्रो छन् नि त कृषिसँग सम्बन्धित निकायहरू, उहाँहरूले चाहिँ यहाँ विषादी चाहिँ चेक गर्नै पर्छ हेर्नुहोस्, नत्र जनतालाई असर पर्छ। अब तपाईँ हामी खाइदिन्छौँ, त्यत्तिकै पनि खाइदिन्छौँ नि त, बाटोमा राखेको छ खाइदिन्छौँ, खाएपछि असर गर्छ। यो कति के विषादी छ भन्ने कुरा थाहा हुँदैन।
ए जस्तो तपाईँ समाजसेवी पनि हुनुहुन्छ, अब यो समाज कतातिर जाँदैछ, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यो समाज त कतातिर जाँदैछ, अब हेर्नुहोस्, यो समाजको कुरा गरौँ भने अब समाजमा अहिले के भयो भनेपछि यहाँ बढ्दो जनसङ्ख्या, यो धनगढी भनेको त कस्तो भइदियो भनेपछि बढ्दो जनसङ्ख्या, अहिले सुदूरपश्चिमको राजधानीको रूपमा पनि धनगढी रह्यो। यसैमा राजधानी हो भनेर पहाडतिरका बस्तीहरू खरक्कै अब कम्पिटिसन छ कि पहाडमा, एकजना आयो भने त्यो गइहाल्यो, अब म पनि गइहालौँ भनेर जग्गा लिने। यहाँ यो कृषियोग्य जमिन चाहिँ पुरै प्लटिङ भएर खतम छ स्थिति। अब यदि जमिनहरूको अनुपातमा यहाँ घर लाग्ने हो भने तपाईँको 10 वर्षपछि पानीको हाहाकार मचिन्छ हेर्नुहोस् यो तराईमा। अहिले यो गाउँमा म भन्छु पहिला चाहिँ 15-16 फिटमा पानी आउँथ्यो, खाने पानी आउँथ्यो। अहिले चाहिँ 100-150 फिट कोर्दा पनि पानी नआउने भइसकेको छ। अनि बर्खातिर अहिले अब पानी नपर्दासम्म नलहरू सुक्ने होइन, अनि कृषि गरौँ भने पनि पानी नहुने। यो नदी छ यहाँ खुटिया नदी, खुटिया नदी पनि बर्खामा बाढी आउँथ्यो हेर्नुहोस्, त्यो आउनु पनि छोड्यो अहिले। यो अब खेतीपाती, खेती गर्ने जग्गा प्लटिङ भए, प्लटिङ भइसकेपछि अब घरहरू बाक्लो हुन थालेपछि काम पनि नपाउने भए। अब भनौँ न, अब यस्ता युवाहरू छन्, कि त काम गरेर बस्नु पर्थ्यो उहाँहरूले, अब बरालेर हिँड्ने त होइन नि अहिले युवाहरूले, सबैले काम गर्नुपर्छ भन्ने मान्यता राख्छु। हेर्नुहोस् म त जति आफूले सक्ने काम चाहिँ गर्नुपर्छ, सक्ने काम गरिसके भनेपछि यहीँ नेपालमै छ के, नहुने होइन। कृषितिर हामी अब खाडीका मुलुकतिर, इन्डियातिर भनौँ न, अब सक्नेले अलि विकसित राष्ट्रहरूतिर जाने गरेका छन्। यहीँ पारीबाट, यहीँ बरेलीबाट आएर उहाँहरूले लाखौँ करोडौँ कमाएर जान्छन्। उहाँहरूको भन्दा पनि लगानी पनि नेपालीबाटै लिने, मल नेपालीबाटै लिने, सबै चिज नेपालीबाट लगेर आम्दानी, चोखो आम्दानी गरेका छन्। त्यो चाहिँ कार्य हामी गर्न सक्दैनौँ, किनभने हामी अल्छी भइसक्यौँ कि नेपालीहरू लास्टै अल्छी भएर पनि समस्या भएको हो।
दर्शकबिन यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 15 का वाडाध्यक्ष सुखदेव राणाजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
के कति काममा व्यस्तता हुनुहुन्छ पछिल्लो समय?
काम त कामै रहेछ अब हैन, अब कामको डर त किन मान्ने, अब किनकि अब जनतासँग भोट मागेर जनताको चाहिँ कामलाई त दुख मान्नु भएन। खुसीले दुख चाहिँ दुखै नै होस्, खुसी मनाउनै पर्छ।
तपाईँको वाडामा आइसके पछाडि जम्मै तरकारीमय वाडा छ होइन, के भन्न चाहनुहुन्छ? यो तरकारी किसानहरूको गुनासो छ, हामी उत्पादन गर्छौँ, बजार पाउँदैनौँ, कुहिएर जान्छ, सड्छ, मलखादहरू पनि हामी पाउन त्यति सहजता छैन, हामी निकै मारमा छौँ भनेर गुनासो गर्नुहुन्छ। उहाँहरूलाई के गर्नुभएको छ अहिलेसम्म र के गर्ने प्लान योजनामा हुनुहुन्छ तपाईँहरू?
यसको लागि वडाबाट त होइन, नगरपालिकाबाट जुन हाम्रो यहाँको स्थानीय बासिन्दा जुन हुनुहुन्छ त्यो स्थानीय बासिन्दालाई जुन हाम्रो उपमहानगरपालिकाबाट एउटा कृषि र वडाको सिफारिस र कृषिको सिफारिसबाट चाहिँ हाम्रो धनगढीमा चाहिँ यो बजारको व्यवस्था पनि मिलाएको छ। अनि जस्तै हाम्रो यहाँ वडा नम्बर 15 मा धेरैजसो ठेक्का लिएर यो बग्गा ठेक्का लिएर हाम्रै यो हुन त नगरपालिकाबाट चाहिँ खोल्या छ। नगरपालिकाबाट चाहिँ वडाको सिफारिसले उनी यहाँ अरू चाहिँ यो हाम्रो विदेशीहरू हुनुहुन्छ नि, यिनी विदेशीहरू चाहिँ उनीबाट चाहिँ अलिकति त्यही मार्फत ठेक्कै मार्फत मानौँ ठेक्का लिएका छन्। अनि यहाँबाट चाहिँ उनी आफ्नो जीवन चाहिँ त्यहीँबाट उब्जनी गरेर चाहिँ आफ्नो जीवन बिताइराखेका छन्। अनि जस्तै हाम्रो हिजो हामी एउटा नगरपालिकामा चाहिँ बैठक पनि बस्यो यो कृषि सम्बन्धी। अनि जुन समूहले चाहिँ यो बगर खेतीमा समूह मार्फत चाहिँ जुन काम गरिराखेको छ त्यसलाई कृषिले पनि केही राहत दिनुहुन्छ। अनि हाम्रो 19 र 14मा, 19मा दुईवटा समूह र 14मा एउटा समूह चाहिँ यो समूह मार्फत यो बगर खेतीको चाहिँ तरकारी खेती काम गरेका छन्। उनलाई 3 लाख बराबरीको हामी चाहिँ हिजो चाहिँ उनलाई राहत उपलब्ध सामग्री दिएका छौँ।
ए ठिक ठिक। जस्तो अध्यक्षज्यू, तपाईँको 15 नम्बर वाडामा यति ठुलो अपर्च्युनिटी छ, एउटा आफैमा यो एउटा अवसर पनि हो। फेरि सबै वाडाले यस्तो सौभाग्य पाउँदैनन्। तपाईँहरूले यो खुटियाको छेउमा यसरी खेती गर्ने र जनताले जीविकोपार्जन गर्ने एउटा बाटो र मार्ग प्रशस्त भएको छ होइन। यसलाई अझै प्रस्तुतीकृत गर्दै अगाडि कसरी बढाउन सकिन्छ होला, के योजना बनाउनु भएको छ? यहाँ विशेष हामीले देख्यौँ भारतबाट आउने नागरिकहरूले बगर खेती अक्सर गर्दा रहेछन् यहाँ, तर यहाँका स्थानीयहरू नागरिकहरू विदेश जानेको लड्को छ। यहाँको यो अपर्च्युनिटीलाई तपाईँहरूले पहिल्याउनु नसकेर हो कि या यहाँका युवाहरूले पहिल्याउनु नसकेर हो, या तपाईँहरूको यसमा अब यहाँका युवाहरूलाई स्थानीय क्षेत्रमै नै रोजगारीसँग कसरी जोड्नुहुन्छ, यहाँको आगामी योजना के छ बताइदिनुहोस् न।
यसमा अब यो कृषि सम्बन्धी हामी कुरा गरिरहेको छौँ होइन सर।
यो कृषि सम्बन्धीमा जस्तै हाम्रै यहाँका स्थानीय जुन यिनको जग्गा वरिपरि छन्, उनी आफै यहीँ हाम्रो यो विदेशीहरूसँग आफै नै चाहिँ उनलाई ठेक्का दिएर त्यो चाहिँ आफूले चाहिँ आफै काम गरेर त्यो रोजगार गरे भने हाम्रो किन विदेशी जानु त केही आपत्ति छैन। चाहिँ विदेशी मान्छे यहाँ वडा नम्बर 15 मा चाहिँ आएर चाहिँ रोजगार गरेछन्, जीवन बिताएछन्, केही त उनलाई फाइदा होला, फाइदा गरेर चाहिँ बसेका छन्। अहिले चाहिँ यो तपाईँको वैशाख जेठसम्म यो नदीको किनारमा यो उब्जनी गरिराखेछन्। त्यसपछि असारतिर त्यसको माथि नै चाहिँ ठेक्का लिएर अब त्यही जग्गामा हामी आफ्नै नेपाली हामी किन ध्यान आफ्नै जग्गामा किन पुर्याउन सकिन? त्यसको लागि अब केही उनीलाई के सल्लाह सुझाव दिनु, किनकि आफ्नैमा छ, आफ्नैमा यो गुण देखिएन, किन जग्गा जसको जग्गै छैन, जुन आफ्नो चाहिँ जीवनको लागि चाहिँ यो ठाउँमा नहुने गरी अर्को ठाउँ अपनाउनै पर्छ। जसको यहाँ जग्गा रहेछ, हर किसिमको यो वातावरण बनाएको छ, त्यसैले आफ्नो आफ्नो जग्गामा आफै नै उभिएर चाहिँ काम गरेर मेहनत गरेर यहाँ आफ्नै जति हुन्छ आफ्नै हुन्छ भनेर यो सोच नगरेको जस्तो मैले यहाँ पाएको छु। अरू हामी चाहिँ वडाबाट चाहिँ आफ्नो कृषि तालिम पनि दिएका हुन्छौँ र यहाँ चाहिँ यहीँकै समुदाय मार्फत एउटा योजना पार्नको लागि हामी कृषिको लागि बिउ बिजनको लागि के छुट्याउनु पर्छ भने सरसल्लाह लिएर चाहिँ हामी चाहिँ यो योजनामा पारित गर्छौँ। अब यसको लागि हजुरले मैले के भन्ने होइन, अब यहाँको जुन बसोबास गर्ने व्यक्तिले आफै नै यो मनन गर्नुपर्छ त्यसको लागि। होस् त,
जस्तो कि अध्यक्षज्यू, यहाँ विभिन्न खालका यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, तलमाथि तरकारी राखिएका छन् होइन। यी त समयमै बिक्री भएनन् भने कुहिएर जालान्। यसको लागि भण्डारण गर्ने, अलि लामो अवधिसम्म टिकाउने, किसानलाई मार नपार्ने कुनै यस्तो आइडिया तपाईँले कृषि भण्डारणको यो कुनै अवधारणा अवलम्बन गर्नुभएको छ?
यसको लागि झुटो बोल्नु होइन सर, यसको लागि केही व्यवस्था छैन हामीसँग होइन।
ए, जस्तो यो भइदिएको भए त किसानलाई राहत हुन्थ्यो होला।
राहत
तपाईँले खास योतिर ध्यान किन नदिनु भएको अहिलेसम्म?
यो चाहिँ सानोतिनो योजनाले त हुँदैन सर होइन। जस्तै हाम्रो सोचाइ के थियो कि भन्नाले हाम्रो उपमहानगरपालिका त छ भने एक ठाउँमा चाहिँ 19 वडाको लागि चाहिँ यसो बिउ बिजनको लागि जस्तै उब्जनी भएको यो कुनुभन्दा यसलाई चाहिँ सेफ होस् भनेर हाम्रो पनि माग रहेछ। यसको लागि केही व्यवस्था गरिदियो भने राम्रै हुन्छ।
जस्तो तपाईँ नगरपालिकालाई के भन्न चाहनुहुन्छ, 15 नम्बरमा के भइदिएको भए हुन्थ्यो भन्ने अपेक्षा गर्नुहुन्छ? धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाललाई के भन्न चाहनुहुन्छ यहाँ मार्फत तपाईँ?
म के भनिराखेका छौँ, जस्तै हाम्रो यहाँ यो बगर खेती रहेछ, बगर खेतीमा अहिले धेरैजसो यहाँ हाम्रो यहाँका बसोबास गर्ने हाम्रा यहीँका दाजुभाइ दिदीबहिनीहरू यो काम गरिराखेका छन्। यसको लागि केही व्यवस्था बनाइदिनु पर्यो। यहाँ केही चाहिँ यो वडा नम्बर 15 को केही नै राहत होस् भनेर हामी उनलाई एकदमै मनन गरेर अनुरोध पनि गरिराखेका छौँ। अब यहाँ यस्तो ठाउँ रहेछ, जस्तै हाम्रो अरूभन्दा ठाउँभन्दा यहाँ अलि फर्किलो देखियो कि यो यहाँ नदी पनि छ, पुल पनि रहेछ, यहाँ वरिपरि एकदमै चाहिँ यो काँक्रा खरबुजा हरेक किसिमका तरकारी यहाँ चाहिँ बेचिराखेका छन्। अरू धेरैजसो चाहिँ हाम्रै आमा बुवा दिदीबहिनीहरू यहीँका छन्। धेरैजसो हाम्रो उता पारीको पनि विदेशी भाइहरू छन्, आफ्नो गुजर गरिराखेका छन्। केही उनको सबैको लागि केही व्यवस्था गरिदियो भने मैले मेयरसँग एकदमै अपेक्षा गरेर अनुरोध पनि गरिराखेको छु।
समय दिनुभयो, यसको लागि धन्यवाद तपाईँलाई।
होस् त, धन्यवाद।
दर्शकबिन, कार्यक्रम जन- अपेक्षा समयदिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा सरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम भोगटी पनि ओझेलिन्छु। हस्त नमस्कार, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।